सम्पूर्ण महानुभावहरूमा यस निकायको बारे सन्देशमूलक जानकारी, सोच, लक्ष्य र उद्देश्य। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने, समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सृजना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने, उत्पादन तथा उत्पादकत्व वृद्धिका साथै गुणस्तरीय तथा मूल्य अभिवृद्धि गर्ने, जोन सुपर जोन क्षेत्रमा कृषि यान्त्रिकरण, कृषि पूर्वाधारको विकास तथा प्रशोधन केन्द्रको स्थापना गर्ने। अहिले दर्शकवृन्द, हामी पाल्पा जिल्लामा रहेको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रममा आइपुगेका छौँ। हाम्रो माझमा सन्तोष कुमार चौधरी हुनुहुन्छ, जो यस निकायका प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो? यस निकायमा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् र हामी यो आर्थिक वर्षको चैतमा आइपुगेका छौँ, अहिलेसम्मको प्रगति, उपलब्धि र यो आर्थिक वर्षको कार्यक्रम र बजेटको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
धन्यवाद। पहिला त यो राप्ती दर्पणका सरहरूलाई धन्यवाद दिन चाहन्छु, जो हाम्रो यो कार्यक्रम कार्यान्वयन इकाइ पाल्पामा आएर खास गरेर यो जोन कार्यान्वयन इकाइबाट सञ्चालन हुने कार्यक्रमहरूको बारेमा जो जानकारी र हाम्रो किसान दाजुभाइहरूलाई हाम्रा कुराहरू जानकारी गराउने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र खास गरेर यो कार्यक्रम कार्यान्वयन इकाइ यो आर्थिक वर्ष 2073-74 बाट सञ्चालनमा आएको सुरुमा हाम्रो तरकारी बालीमा जोन सञ्चालनमा रहेको थियो भने बिस्तारै यो समय क्रमबद्ध रूपले अगाडि बढ्दै जाँदाखेरि आर्थिक वर्ष 2078-79 मा आएर दुईटा बालीको जोन थपिन पुग्यो। त्यो भनेको चाहिँ सुन्तला जात फलफुल र अदुवा बेसार। र हाल हामीले तिनवटा कमोडिटीमा हामीले कामहरू गर्दै आइरहेका छौँ, खास गरेर यो तरकारी, सुन्तला जात फलफुल, अदुवा बेसार। र यो आर्थिक वर्षको कुरा गर्दै जाँदाखेरि हामीले सुरुदेखि नै हामीले अब आफ्नो बजेटको परिधिभित्र रहेर कामलाई अगाडि बढाएका छौँ। यो वर्ष हाम्रो बजेटको कुरा गर्दाखेरि 5 करोड 22 लाख रहेको छ र यो कार्यक्रमका विभिन्न कार्यक्रमहरू यो भित्र हामीले खास गरेर सिँचाइका र त्यस्तै गरेर अब सुन्तलाका बगैँचाहरूको क्षेत्र विस्तारका कामहरू, त्यस्तै गरेर तरकारीका क्षेत्र विस्तारका कामहरू, सँगसँगै यसको अब बगैँचाको सुधारका कुराहरू, कृषक पाठशालाका कुराहरू हामीले अगाडि बढाएका छौँ। र तरकारीको पाठशाला त हामीले सम्पन्न नै गरिसकेका छौँ। त्यस्तै गरेर यो अब विभिन्न अब सुन्तला जात फलफुलका नर्सरीहरू हामीले छनौट गरेका छौँ, जो हामीले अगाडि बढाएका छौँ कामहरूलाई। त्यस्तै गरेर यो वर्ष नयाँ किसिमको कार्यक्रम एउटा आएको छ, यो कृषि उद्यमशीलता कार्यक्रम भनेर, त्यसको पनि हामीले अब छनौट गरेर सम्झौता गरिकन चाहिँ अगाडि बढाएका छौँ। र समग्रमा कुरा गर्दाखेरि हाम्रो अब कार्यक्रम कार्यान्वयन एकाइबाट सञ्चालन हुने कार्यक्रम लगभग स्मुथली अगाडि बढिरहेको छ र धेरैजसो अब जुन सुरुमा हामीले सम्झौता गरेका थियौँ त्यसको अब किसानहरू भुक्तानीको लागि खास गरेर यो तरकारीको बजारीकरण, त्यस्तै गरेर यो यान्त्रिकरणका कामहरूको भुक्तानीका लागि हाम्रो किसानहरूबाट निवेदनहरू आइरहेको छ। हामीले अब भुक्तानी दिँदैछौँ। अहिले तत्कालै हाम्रो खर्च अब फागुनसम्म करिब करिब 20% थियो भने अब चैत महिनामा लाग्छ यो बिस्तारै अब ग्रेजुअली बढ्दै जान्छ र हाम्रो टार्गेट हो होइन वैशाखको अन्तिमसम्म हामीले अब मलाई लाग्छ मोर देन 80% हामीले खर्च गर्न भ्याउँछौँ। यिनै खास गरेर हाम्रो कार्यक्रमको अब हो परिधि र यहीभित्र रहेर हामीले हाम्रो कामहरूले अगाडि बढिरहेका छौँ।
सर, तपाईँहरूले अनुदान पनि दिनुपर्छ किसान कृषकलाई। अनुदान पाउनको लागि के कति प्रक्रियाहरू पुरा गर्नुपर्छ उहाँहरूले? वास्तविक किसानले अनुदान पाउनुपर्छ भन्ने जनताको माग पनि छ, हजुरलाई थाहा छ।
हजुर,
कसरी अगाडि बढ्छ यो कुरामा हाम्रो?
अब यो धेरैजसो कार्यक्रम त हाम्रो अनुदानकै कार्यक्रम रहेको छ र यो अनुदान पाउनको लागि हामीले अब विभिन्न कार्यक्रमहरू छ जो चाहिँ हैन यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन निकायले चाहिँ हैन यो व्यवस्थापन इकाइले एउटा अब यो मापदण्ड बनाइदिएको थियो। त्यही अनुसारले चाहिँ हामीले कामलाई अगाडि बढ्यौँ। खास गरेर यो सिँचाइका काम हाम्रो बढीमा 85% अनुदान दिने रहेको छ। त्यस्तै गरेर अब यो क्षेत्र विस्तारका कामहरू जस्तो अब तरकारीको, सुन्तलाको, यिनीहरूमा हामीले 50% को सहभागितामा काम गर्छौँ। र अब यो यसको लागि हामीले सुरुमा यो खास गरेर यो आर्थिक वर्ष आइसकेपछि हुनाले यो 82-83 सुरुमै हामीले साउन महिनामा यसको सूचना प्रकाशन गरेका थियौँ। त्यो सूचना विभिन्न माध्यमले अब दैनिक राष्ट्रिय दैनिक पत्रिका सँगसँगै हाम्रो अब आफ्नै अब कार्यालयको आफ्नो वेबसाइट छ, त्यहाँ फेसबुक मार्फत, त्यस्तै गरेर हामीले यो पालिकाहरूमा हाम्रा सूचनाहरू पठाएर तर यसपालि 3 चोटि हामीले सूचना प्रकाशन गर्यौँ। सूचना प्रकाशन गरिसकेपछि सोही अनुसार किसानहरूले आफूलाई के चाहिएको छ सो अनुसार चाहिँ उहाँहरूले आवेदन दिनुहुन्छ। र खास गरेर यो जुन हाम्रो यो तरकारीको कमान्ड एरिया छ हाम्रो तरकारीको खास गरेर तानसेन, तिनाउ र पगनसखाली, यो तिनवटा पालिकामा हामीले करिब करिब 21वटा वडामा काम गर्छौँ। जोन यो तरकारी जोन अन्तर्गतको कार्यक्रम हो भने तरकारी जोन अन्तर्गतकै 21 वडाका चाहिँ हैन किसानहरूले उहाँहरूले आवेदन गर्नुहुन्छ। उहाँहरूलाई चाहिने चिजहरूमा आवेदन गरिसकेपछि त्यसपछि हामीले टोटल उहाँहरूको फाइललाई चाहिँ हैन सर्टिङ गर्छौँ, के कागजातहरू पुगेको छ छैन गरिसकेपछि फिल्ड भेरिफिकेसनमा निस्किन्छौँ। फिल्ड भेरिफिकेसनमा आइसकेपछि प्राविधिक कार्यदल एउटा गठन गरेका हुन्छ। त्यो कार्यदलले चाहिँ हैन दिएको प्राविधिक रिपोर्ट अनुसार त्यसपछि हामीले हाम्रै यो कार्यक्रम कार्यान्वयन निकायको प्रमुखको संयोजकत्वमा एउटा प्राविधिक समिति रहेको हुन्छ। त्यो उहाँहरूले पेश गरेको प्रतिवेदनलाई मूल्याङ्कन गरेर त्यही प्राविधिक समितिले के गर्छ भने कार्यक्रम कार्यान्वयन निकायलाई यो एक किसिमले कार्यक्रम सञ्चालनको लागि चाहिँ सिफारिस गर्छ, स्वीकृत गर्छ, भन्दा सिफारिस गर्छ र कार्यक्रम कार्यान्वयन निकायले त्यो सिफारिस भई आएको प्राविधिक समितिबाट योजनाहरूलाई स्वीकृत गरेर त्यसपछि हामीले के अरे सम्बन्धित समूह सहकारी फर्मबाट हामीले द्विपक्षीय सम्झौता गरिसकेपछि हामीले उहाँहरूलाई कार्यादेश दिन्छौँ र उहाँहरूले सोही कार्यादेश अनुसार एस्टिमेट अनुसारले काम गरेर आइसकेपछि उहाँहरूको खातामा हामीले हाम्रो सिस्टमबाट चाहिँ भुक्तानी दिने चलन रहेको छ। अब यो अनुदानका कामहरू मलाई लाग्छ यो थोरै लेन्दी छ है, किनभने यो काम गर्नलाई हामीले साउनबाट सुरु गरेका हुन्छौँ, र साउनबाट सुरु गर्दै जाँदाखेरि चाहिँ होइन अहिलेसम्म हामीले अब भुक्तानी दिँदैछौँ होइन, त करिब करिब 7-8 महिना जान थाल्यो, 7-8 महिना जान थाल्यो, अब बल्ल हाम्रो भुक्तानी हुन थाल्यो। जसले गर्दाखेरि कहिलेकाहीँ के देखिन्छ भने अब अरू अरू अफिसहरूको चाहिँ होइन अलि बढी प्रगति देखिन्छ, तर हाम्रो प्रगति कस्तो हुन्छ भने यो टोटली डिपेन्डेन्ट किसानको होइन त्यो प्रक्रियाले गर्दाखेरि हाम्रो प्रगति अलि चाहिँ फाइनेन्सियल प्रोग्रेस अलि ढिलो हुन जान्छ। जसले गर्दाखेरि हामी होइन भने लास्टमा त हाम्रो प्रगति पनि मोर देन 80% हुन्छ नै होइन, किनभने यो कामको प्रक्रिया अनुसारले नै जाँदाखेरि अलिक समस्या आएको हो। नभए भए त्यस्तो हाम्रो अब प्रक्रियामा गत अगाडि बढ्दै जाँदाखेरि त्यस्तो अरू केही समस्या छैन।
किसानका समस्याहरू धेरै हुन्छन् होला सर, तपाईँहरूले उहाँहरूलाई सेवा टेवा, तालिम लगायतका अन्य कुरा पनि दिनुपर्छ, के के दिइरहेको छ र तपाईँहरूले बजारीकरणमा पनि सहयोग गर्नुपर्छ, के छ अवस्था?
अब यी सबै कामहरू गर्दै जाँदाखेरि किसानहरूको समस्या आफूमै चाहिँ होइन छ। त्यसमा पनि पाल्पाको अब यो एकदम तराईको जिल्लाबाट जोडिएको धेरै किसानहरू यहाँका चाहिँ अब ठाउँ पनि अब मध्य पहाड भइकन पनि तराईको जिल्लाबाट जोडिकन पनि चाहिँ केही ठाउँहरू अत्यन्तै दुर्गम जस्तै छन्। त्यसले गर्दाखेरि अरू पहाडी जिल्लाका जस्तै यहाँका किसान अब मान्छेहरू चाहिँ हैन माइग्रेटरी बुटवल सरेका हैन केही चाहिँ हैन अब यहीँ छन्, जो यहीँ छन् हैन उहाँहरूले अब खेतीपाती गरिरहेछन्। त चाहिँ हैन अहिले जङ्गली जनावरहरूको ठुलो समस्या अब बँदेलको बाँदरको समस्या छ। त्यस्तै गरेर यो अहिले हामीले तिनवटा कमोडिटीमा काम गर्दै गर्दाखेरि खास गरेर यो तरकारीमा त त्यस्तो समस्या छैन। बिउ बिजनहरू हैन नेपाल सरकारले रजिस्टर्ड गरेका भेराइटीहरू मजाले पाइन्छ। तर समस्या आउँछ हामीलाई अदुवा बेसारको बिउको केसमा, किनभने यो बिउ हैन यो अहिले सर्टिफिकेसन त्यति सहजै भइरहेको छैन, जसले गर्दाखेरि यो नेपाल सरकारले रजिस्टर्ड नभएका बिउहरूमा सितिमिति हामी सरकारी निकायका प्राविधिकहरूले त्यसमा अब लगानी गर्न, अनुदानका कुराहरू गर्न चाहिँ हैन अलि यो प्रक्रियाले गर्दाखेरि, नीतिगत व्यवस्थाले गर्दाखेरि हामीले त्यो मिलिरहेको छैन र यसमा काम गर्नुपर्ने जरुरी देख्छु, जसले गर्दाखेरि किसानहरू पनि यसबाट हैन समस्या भोगिरहेछन् भन्नाले यो बिउको, यो अदुवा बेसारको बिउको, त्यस्तै गरेर हजुरको चाहिँ हैन अब सुन्तलाकै चाहिँ हैन बिरुवाहरूको सर्टिफिकेसन भइरहेको छैन हैन। अब यहाँका धेरैजसो अब यो हजुरको मध्य पहाडको यो सुन्तला जात फलफुल जहाँ जहाँ नर्सरी गरिरहेछन् किसानहरूले, उहाँहरूको बगैँचामा, उहाँहरूको नर्सरीमा ग्रिनिङको समस्या बिस्तारै देखिन थालेको छ। त चाहिँ हैन त्यो ग्रिनिङबाट जोगाउनलाई पनि उत्तिकै जोखिमपूर्ण छ। उहाँहरूले प्रयास गरिराख्नु भएको छ, हामीबाट पनि प्रयास भइरहेको छ हैन। त्यो फ्री टेस्टिङका कुराहरू उहाँहरूलाई चाहिँ हैन कसरी यो बगैँचाहरू ग्रिनिङबाट बचाउन सकिन्छ त्यसका प्रयासहरू भइरहेको छ। तथापि यो हाम्रो खेती ओपन भएको नाताले चाहिँ हैन हाम्रो किसानहरू साना स्केलको भएको नाताले चाहिँ हैन उहाँहरूले ठ्याक्कै अब एउटा बुट्टा, दुईटा बुट्टा, चारवटा बुट्टा, 200 बुट्टा, 500 बुट्टा यस्तो किसिमका किसानहरू हुँदै गर्दा 500 बुट्टा भएका किसानहरू म्यानेज गर्छ, तर 5-10 वटा बुट्टा भएका किसानहरूले खासै केयर गर्दैन, जसले गर्दाखेरि यो जुन सिट्टसिला भन्ने यो किरा हो, त्यो किराले चाहिँ हैन यो ग्रिनिङ भाइरसलाई सार्ने, एक ठाउँबाट अर्को ठाउँमा सार्ने चाहिँ हैन, जसले गर्दाखेरि यो किसानहरूले पनि यो रोगबाट चाहिँ हैन समस्या भोगिरहेको छन्। खास गरेर हजुर
सन्तोष सर, यहाँ समस्या भनेको जङ्गली जनावरको पनि छ, यो बालीहरूलाई होइन कृषि जन्य वस्तुहरूलाई नाश गरिदिने अवस्था पनि हामीले देख्छौँ होइन। त्यस्तो के छ चाहिँ, अब केही गर्छ हाम्रो कार्यक्रमले, कार्यालयले?
अब यो जङ्गली जनावरको अब व्यवस्थापन नियन्त्रणमा त्यस्तो हाम्रो कुनै कार्यक्रम छैन र राज्यले पनि अब त्यस्तो पोलिसीहरू हैन बनाइदिएको छैन। अब बनाएको छ त चाहिँ हैन त्यसो त्यो इम्प्लिमेन्टेसनमा कता कता चाहिँ हैन अझै पनि समस्या छ, जसले गर्दाखेरि हाम्रो कार्यक्रममा आफ्नै केही छैन त्यसमा। अब यो किसानहरूसँग चाहिँ हैन अब यसलाई व्यवस्थापनका लागि कुरा गरिन्छ त चाहिँ हैन यसमा हाम्रो दुई पैसा पनि लगानी छैन बजेटको कुरा गर्दाखेरि।
सन्तोष सर, तपाईँ त यहाँभन्दा अगाडि प्रदेशको कृषि ज्ञान केन्द्रमा पनि काम गरिसक्नु भएको छ, अनुभव लामो छ तपाईँलाई।
हजुर एकदम।
यो प्रदेश र सङ्घीय निकायले गर्ने कामहरू उस्ता उस्तै हुन् कि केही फरक छन् यो जिल्लामा?
अब यस्तो छ, अब प्रदेशको अब कृषि ज्ञान केन्द्र यहीँ पाल्पा कृषि ज्ञान केन्द्रमै म योभन्दा अगाडि थिएँ हैन। कृषि ज्ञान केन्द्रमा हुँदाखेरि हामीले यो हरेक टाइपका बालीहरूमा जिल्लाभरि काम गर्न पर्थ्यो। रैथाने बालीदेखि लिएर सबै बालीमा काम गर्दै गर्दाखेरि कता कता बजेटको चाहिँ हामीले डेफिसिटको अनुभूति गर्थ्यौँ। तर चाहिँ हैन एउटा यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ पाल्पामा खास गरेर हामीले तिनवटा कमोडिटीमा मात्रै काम गरेको नाताले चाहिँ हैन बजेट हामीलाई लगभग लगभग ठिकै छ। यो वर्षको 5 करोड 22 लाख, त्यो पैसाले हामीले अब खास गरेर लिमिट एरियामा काम गरिरहेछौँ हैन। कमोडिटी एक त लिमिट भयो, सँगसँगै हाम्रो लिमिट कार्यक्षेत्र छ, जिल्लाभरि हामी काम गरिरहेको छैनौँ। जस्तो माथागढीमा हाम्रो कुनै कार्यक्रम छैन, हामी जान पर्दैन। कृषि ज्ञान केन्द्रमा हुँदाखेरि माथागढीदेखि लिएर यो पाल्पा जिल्लाको 10वटा पालिकामा हामीले जानु पर्थ्यो, तर यहाँ यो पिआइयुमा छैन। यसले गर्दाखेरि हामीले सहज पनि छ र केही कुराहरू चाहिँ होइन यो जस्तो अब किसानहरू आएर ठोकिन्छन्, हामीसँग कार्यक्रम छैन भन्ने पर्ने अवस्था छ।
अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँले दिने निर्देशन आफ्ना मातहतका कर्मचारीलाई के हो र उद्देश्य लक्ष्य खास के हो त भावी हाम्रो यस कार्यक्रमको निकायको?
अब खास गरेर अब यो हाम्रो अब यो कार्यक्रमबाट हामीले सुशासनका लागि हाम्रो अफिसियल हिसाबले अब हामीले सूचना बोर्डहरू राखेकै छौँ होइन। हाम्रो आफ्नो वेबसाइट छ, फेसबुक आइडी छ, हाम्रो सूचना अधिकारीलाई हामीले नियुक्त गरेका छौँ, उहाँबाट पनि लिन सकिन्छ धेरै सूचनाहरू। सँगसँगै हामीले अब समय समयमा हाम्रा यो निकाल्नु स्वतः प्रकाशन हामीले पनि हरेक त्रैमासिकमा हामीले निकालिरहेको हुन्छौँ, जो चाहिँ होइन प्रशासनमा हामी पठाउँछौँ, जिल्ला प्रशासन कार्यालयमा, त्यस्तै गरेर हुलाकमा पठाउँछौँ। यो सुशासनको लागि त्यस्तै गरेर चाहिँ हामी अब आफ्नो कार्यक्रम व्यवस्थापन एकाइ खुमलटारबाट चाहिँ नियमित टचमा रहन्छौँ। उहाँहरूले दिएको नीति निर्देशन अनुसारले हामीले त्यसलाई फलो गरिरहेको छौँ र खास गरेर हामीले गर्ने कामहरू धेरै जसो चाहिँ होइन ट्रान्सपेरेन्ट छन् भन्ने मेरो बुझाइ हो। सोही अनुसारले अगाडि बढिरहेका छौँ र आउने दिनमा हामीले अब हाम्रो भावी अब उद्देश्य यहाँलाई थाहा छ, यो परियोजनाको कार्यक्रम कार्यान्वयन एकाइको यो 73-74बाट सुरु भएर 10 वर्ष अवधिको अब योलाई लिएर कामलाई अगाडि बढाएको थियो। यही वर्ष यो 2082-83 हजुरको यो 10 वर्ष कम्प्लिट गर्दैछ। अझै पनि यो हाम्रो कार्यक्रम व्यवस्थापन एकाइबाट हामीलाई जानकारी आएको छैन कि यो आउने वर्षदेखि हुन्छ कि हुँदैन होइन। आशा छ हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय हुँदै चाहिँ हाम्रो नेपाल सरकारले अहिले नयाँ गठित नेपाल सरकारले चाहिँ होइन यसलाई स्वीकृत गर्नेछ र आउने दिनमा हामीले किसानहरूसँग अझै यो तिनवटा बालीको जोनलाई चाहिँ हामीले विस्तार गरेर केही कमोडिटीमा सुपर जोन र सँगसँगै एउटा थप यो जिल्ला यो बाख्राको लागि पनि उत्तिकै पोटेन्सियल जिल्ला भएको नाताले चाहिँ होइन एउटा बाख्राको जोन पनि थपिन्छ कि भन्ने हाम्रो अपेक्षा हो। र सँगसँगै यो जिल्ला चाहिँ होइन यहाँ मकैको बिउवृद्धि पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि यो जिल्लामा चाहिँ होइन थुप्रै समूह सहकारी बाट चाहिँ यो मकैको बिउ वृद्धि, खाद्यान्नको बिउ वृद्धिका कामहरू हुन्थ्यो। अहिले त्यो घटेको छ होइन। उहाँहरूलाई केही हदसम्म सपोर्ट गरेर उहाँहरूको बिउ वृद्धि फेरि पुरानै अवस्थामा पुर्याउने र उहाँहरूको आय आर्जनलाई सहज रूपमा चाहिँ होइन बनाउने हाम्रो। र सँगसँगै अब यो मूलत हाम्रो अब तरकारी, अदुवा, बेसार, सुन्तलाको अब यसमा काम गरि नै रहेका छौँ। आउने दिनमा अब यो पहिलाभन्दा त एरिया धेरै नै बढेको छ। व्यवस्थित बगैँचाहरूको स्थापना गरेर अझै यसको दीर्घकालीन चाहिँ यो आम्दानीको बाटो बनाउन सकिन्छ कि भन्ने हिसाबले हामी आउने दिनमा त्यसरी सोच बनाएर चाहिँ अगाडि बढ्छौँ।
महत्त्वपूर्ण समय जानकारी दिनुभयो यस कार्यक्रमको बारेमा, धन्यवाद सर।